विवाह गरेको श्रीमान श्रीमतीलाई जोडी छुटाइदिने जतिको पापी को हुन्छ? अनि हरेक दिन 7वटा लास नेपाल भित्रिरहेछ र नेपाल संसारमा नेपाल मात्रै एउटा यस्तो देश हो जुन देशमा आफ्नो देशको नागरिक अर्को देशबाट मरेर बाकसमा भरिएर आउँदा त्यो लासमा पनि ट्याक्स उठाउँछ। नेपाल मात्र यस्तो देश हो। र सपना सुतेर देखेको सपना सपना होइन। रातभरि रातभरि तपाईँलाई निदाउन दिनु हुँदैन तपाईँको सपनाले। सपना देखेर अनि ढुक्कसँग निदाउने कसरी सपना हुन सक्छ? यत्रो पढियो यार, विश्वविद्यालयसम्म आइपुग्यो, हामी पढ्दा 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 गर्छौँ, सपना पुरा भएन, अब के गरौँ हजुरबा भनेर हजुरबाले नपढेको हजुरबालाई सोध्न जान्छौँ कि पढेर केही भएन भनेर। तर सपना चाहिँ हाम्रो पुरा नहुनुको एउटै मात्रै कारण सपनाबाट नबिउजिनु हो। मान्छेहरू के भन्छन् भने तपाईँ पहिला पढिसक्नुहोस् न त्यसपछि गरौँला भन्छन्, तर पढ्नैका लागि चाहिँ सहयोग गर्दैन कि कसैले। अहिले युरोप अमेरिकामा पनि एक नम्बर डिमान्डमा रहेको आँखाको इन्ट्राओकुलर लेन्स उत्पादन गर्ने देश नेपाल हो। नेपालको पाएन भने मात्रै अरू देशको किन्छन्। यो सबै नयाँ पुस्ताले गरेको छ, नयाँ जेनेरेसनले गरेको छ। तर त्यो राजनीतिमा मात्रै जिरिन्टोक्रेसी भन्छ, बुढाबुढी तन्त्र। त्यो जिरिन्टोक्रेसी बसिरहेको भएको हुनाले राजनीति चाहिँ म तपाईँहरूसँग छु, हामी यो समूहले एउटा उदाहरण तयार गरौँ र हामी कम्तीमा अत्यन्त ढिलो भयो भने 2 महिनाभित्रमा प्रोजेक्टहरू तयार गरेर एउटा उदाहरण अरू अरू जिल्लाको साथीहरूका लागि दिउँ। हामी जुन जुन जिल्लाका छौँ त्यहाँका साथीहरूबाट हामी सुरु गरौँ। Good morning to you all. त्यो एउटा चेयर पाउन प्लिज, पछाडि छ। ओके, हामीले यो जसरी यसलाई मिडियामा लान्छौँ त्यो चाहिँ एडिट भइहाल्छ। मैले अहिले एकदमै इन्फर्मल्ली साथीहरूलाई अगाडि आएर बोल्नका लागि केही हेजिटेसन फिल भइरहेको मैले महसुस गरेको छु। अब how to overcome this hesitation from our inner self, हाम्रो अन्तरात्मामा भएको हेजिटेसनलाई दूर गर्नका लागि के गर्न सकिन्छ, म एकदमै व्यवहारिक हिसाबले भनिरहेको छु। मैले कलेजमा गएर पढाउने बेग्लै ढङ्गले बोल्छु, अदालतमा गएर बोल्ने बेग्लै ढङ्गले गर्छु, टेलिभिजनमा प्रोग्राम चलाउँदाखेरि बेग्लै ढङ्गले बोल्छु। धेरै ठुलो मास हुँदा मास मिटिङमा चौरमा साथीहरू बसिरहनु भएको बेला म बेग्लै ढङ्गले बोल्छु, तर म यहाँ बेग्लै ढङ्गले बोलिरहेको छु। अहिले चाहिँ म कसरी बोलिरहेको छु भने यहाँहरू सबैलाई मैले मेरो परिवारको सदस्य ठानेको छु, मेरो आफ्नै दाजुभाइ दिदीबहिनी ठानिरहेको छु। त्यसो भएको हुनाले मैले एकदमै इन्फर्मल्ली सेयर गर्न खोजिरहेको छु कि कन्फिडेन्स बिल्डअप बोल्नका लागि चाहिँ कसरी गर्ने। कन्फिडेन्स धेरै कामका लागि हुन्छ, बोल्नका लागि चाहिने कन्फिडेन्सको एलिमेन्टहरू फरक हुन्छ। कसैलाई गएर कुनै चोरले कुनै डाकाले छुरी हानेर लुट्ने कन्फिडेन्स बेग्लै हुन्छ, त्यो पनि कन्फिडेन्स हो। युद्धमा हुँदा पछाडि नफर्किकन अगाडि गोली हान्दै अगाडि बढ्ने कन्फिडेन्स बेग्लै हुन्छ। हामीलाई अहिले चाहिएको यसरी समूहमा आएर बोल्नका लागि कन्फिडेन्स केले बिल्डअप गर्छ, मैले त्यो बताउन खोजिरहेको छु। यो एउटा चरण हुनेछ, त्यसपछि म अर्को चरणमा जानेछु। पहिलो फेजमा चाहिँ म इन्फर्मल्ली यो कुरा प्रेजेन्ट गर्नेछु। साथीहरूले हेर्नुभएको हुन्छ कि तपाईँ हाम्रो बसाइ एकदमै अप्ठ्यारो नमानिकन उभिएर हेर्नुभयो पनि हुन्छ है। हामीले कहीँ पनि गएर बस्दाखेरि मेरो बसाइ हेर्नुहोस्, त्यहाँ पछाडि साथीहरू छेलिनु भएको छ, एकचोटि हेर्नुहोस् प्लिज। यतै आउनुभयो पनि हुन्छ है, यता आउनुभयो पनि हुन्छ, समस्या छैन। मैले बसेको मेरो ढाड कस्तो छ हेर्नु पर्यो। सामान्यतया हामी बस्दाखेरि यसरी बस्छौँ, याद गर्नुभयो? मेरो अहिलेको बसाइ राजजी देख्नु भएको छ? हामी सामान्यतया यसरी बस्छौँ, यी यसरी। तपाईँ अहिले बस्नु भएको ठाउँ पनि यसरी बस्नु भएको छ कि नच्याक्क परेर, याद गर्नुभयो नि? यसरी बस्नु भएको छैन। मेरुदण्डलाई स्ट्रेट गरेर, मेरुदण्डलाई यसरी स्ट्रेट गरेर बस्ने र यसरी बस्ने मञ्चमा सबै अतिथिगणहरू बस्ने चाहिँ यसरी बस्नुहुन्न, उहाँहरू यसरी बस्नुहुन्छ। अलिकति मात्रै फरक छ। हामी यसरी नबसेर यसरी बस्नुको पछाडि तपाईँ त्यहाँ बसिरहनु भएको छ अगाडि, तपाईँलाई बोल्नका लागि मञ्चमा बोलाइन्छ। मञ्चमा आउनु पूर्व तपाईँको बसाइ यस्तो नभएर यस्तो छ भने तपाईँको कन्फिडेन्सको लेभल लो भइरहेको हुन्छ। अब मलाई बोल्न बोलाइरहेछ, म बोल्नु पर्नेछ भन्ने तपाईँलाई पूर्व जानकारी छ भने वा छैन भने पनि तपाईँ बस्ने यसरी हो। यसरी बस्नुको पछाडि के हुन्छ भने यसको सम्बन्ध हाम्रो यो मेरुदण्डको सबैभन्दा अन्तिम भाग कहाँ हुन्छ तपाईँलाई थाहा छ? कम्तीमा बिहान बाथरुम जाँदा थाहा हुन्छ होइन? त्यो सबैभन्दा मेरुदण्डको अन्तिम भाग टुङ्गिएको जहाँ हुन्छ त्यहाँको नसासँग जोडिएको प्लाज्मा जुन हुन्छ भित्रको हड्डीसँग जोडिएको त्यो भाग जब सिधाबाट यसरी ट्विस्ट हुन थाल्छ, बाङ्गो हुन थाल्छ, त्यो बाङ्गो हुन थालेपछि चाहिँ हामीमा बुढ्यौली सुरु हुन्छ। बुढ्यौली भनेको त्यसको गिरावट, त्यसको साइजमा, त्यसको अब्बलपनामा जब डिटेरिएरेट हुन थाल्छ, त्यो बिस्तारै खस्किँदै जान थाल्छ अनि हाम्रो फेसमा रिङ्कलहरू सुरु हुन्छ। हाम्रो फेसमा त्यसपछि चाउरीपनाहरू, बुढोपना सुरु हुन्छ। यसले हामीलाई डराउने इन्जाइमहरू डेभलप गर्छ शरीरमा। तपाईँले देख्नुभयो भने एउटा सैनिक चाहिँ जीवनभरि नेपाल प्रहरी चाहिँ बाटोमा उभिँदा यसरी पनि उभिरहेको हुन्छ। याद गर्नु भने अहिलेको र अहिलेको मेरो फरक, यसरी पनि उभिरहेको हुन्छ ऊ। तर कुनै सैनिकलाई तपाईँले कुनै मञ्चमा कहीँ उभिँदाखेरि यसरी लथरक्क परेर उभिएको देख्नु भएको छ? यसरी उभिएको हुन्छ, जीवनभरि यसरी उभिएको हुन्छ। त्यसकारण सेवानिवृत्त भइसकेपछि पनि सैनिकमा काम गरिसकेको मान्छेको फेसमा चाम उत्तिकै बढी भइरहेको हुन्छ। नेपाल प्रहरीको त्यति हुँदैन। मैले नेपाल प्रहरीलाई होच्याउन खोजेको होइन है, तर असैभन्दा माथि जाने बित्तिकै उहाँहरूको चाहिँ यसरी बस्ने अनि मान्छेहरूसँग कुराकानी गर्ने, सिधा नहुने। यो सिधा हुने कुरासँग चाहिँ शरीरले आफै उत्पादन गर्ने इन्जाइमहरूको डेभलपमेन्ट यसरी हुँदै आउँछ कि तपाईँलाई स्फूर्त बनाउँछ। कुनै फिल्ममा, नाटकमा कुनै एउटा लुट्ने मान्छेले हतियार लिएर आइरहेको छ भने ऊ यसरी सिधा बनेर आउँछ होइन? हतियार बोकेर हान्न आइरहेको मान्छेले लत्रक्क परेर यसरी आएको देख्नु भएको छ तपाईँले? कल्पनै गर्न सकिन्न यसरी हिँड्छ होला भन्ने होइन? उसलाई यो नक्कली हतियार हो भन्ने थाहा छ, तर पनि ऊ यस्तो गर्छ, के हो भन्छ होइन? त्यस कारण त्यो हाम्रो शरीरले नै डिमान्ड गर्छ हाम्रो स्ट्रक्चर कस्तो हुनुपर्छ कन्फिडेन्स डेभलप गर्नका लागि भन्ने छ। तपाईँले देख्नु भएको हुनसक्छ कुनै नाटकहरूमा, मुभीहरूमा तल एउटा लास लडिरहेछ अनि मान्छे यसरी बसिरहेछ। त्यो लास अगाडि लडिरहेछ भने अगाडि लासको अगाडि बसेको मान्छे चाहिँ यस्तो गरेर माथितिर हेरेको देख्नु भएको छ कहिल्यै? नो। उसले पढेर होइन, ट्रेनिङ लिएर होइन, त्यो नेचरले नै उसलाई के दिएको छ भने यहाँ लास लडिरहेछ भने ऊ चाहिँ त्यो गर्छ, तलतिरै फर्केको हुन्छ। जतिसुकै उच्छृङ्खल मान्छे पनि मलामी जाँदा चाहिँ अलिकति संवेदनशील हुन्छ कि, जतिसुकै संवेदनशील मान्छे पनि जन्ती जाँदा चाहिँ अलिकति उच्छृङ्खल हुन्छ। हामी अस्ति भर्खरै एउटा विवाहको कार्यक्रममा सहभागी भएका थियौँ होइन, डिस्क्लोज गरौँ कि नगरौँ, म संवेदनशील मान्छे नै हो। सेफर्ड लिम्बूजीको भर्खरै विवाह भएको छ, हामी चाहिँ उहाँलाई बधाई ज्ञापन गरौँ ताली बजाएर। अनि नबिना लिम्बूजी पनि हुनुहुन्छ पछाडि, मैले लिम्बू भने आज फर्स्ट टाइम नबिना राईज्यू। ओके, जतिसुकै संवेदनशील मान्छे पनि जन्ती हिँड्दा चाहिँ अलिकति रोमाञ्चित हुन्छ कि, त्यो समयले माग गर्छ उसको। जतिसुकै बुढाबुढी मान्छेहरू पनि नाच्न गाउन थाल्छ। मैले अघि भनेको के भने तल हेर्ने बित्तिकै हामीलाई के हुन्छ भने अब यसले मलाई बोलाउँछ होला, क्लासमा टिचरले अब मलाई क्वेसन सोध्ला कि भनेर हामी तल तल हेर्थ्यौँ कि होइन, केही क्वेसन सोध्न लागेको छ सरले वा हाम्रो म्यामले सोध्न लाग्नुभयो भने हामी चाहिँ मलाई सोध्ला कि भनेर तल तल हेर्छौँ हामी। उसले त्यति बेला नोटिस गरेको हुन्छ कि यो मान्छेलाई चाहिँ सोध्नुपर्छ होइन। तल हेर्ने कुराले कन्फिडेन्स लो हुन्छ। त्यही भएको हुनाले तल लास लडिरहेको ठाउँ छ भने कुनै नाटकमा होस्, फिल्ममा होस्, मान्छे तलै हेरेर हुन्छ यस्तो गरेर। तर समुद्रको तीरमा कपालहरू गएर बसेको ठाउँमा तल झोक्राएर बसेको देख्नु भएको छ कहिले? त्यो माथि हेरेर हुन्छ होइन, एउटा कवि माथितिर हेरेर हुन्छ। माथि हेर्ने कुरासँग चाहिँ के छ भने कन्फिडेन्सको लेभल डेभलप गर्ने इन्जाइमहरूको डेभलप शरीर आफैले गर्छ। हेर्ने माथि हो, त्यो नक्कली रिभल्भर छ भने के हो भन्दै जान्छ। यसले हाम्रो कन्फिडेन्सको लेभल बढाउने हो। अर्को कुरा सँगसँगै कस्तो हुन्छ भने हामीले माथि हेर्ने, तल नहेर्ने, बस्दा सिधा भएर बस्ने, यसरी नच्याक्क परेर नबस्ने। अनि अर्को कुरा चाहिँ पानी अलिकति राखी छोड्ने। चेलीबेटीहरूको त धेरै ब्यागमा भइरहेको हुन्छ एउटा बोतल होइन। मैले व्यवहारिक कुराहरू बताइरहेको छु है, यो दार्शनिक कुनै कुरा होइन। तर हामी छोरा मान्छेहरूले खासै बोक्दैनौँ, अलिकति पानी बोक्दा हुन्छ। पानी पिएपछि चाहिँ अलिक कन्फिडेन्सको लेभल बढ्छ। हामीले भूकम्प पछि धेरै विद्यालयहरूमा गएर विद्यार्थीहरू एकदम ट्रमाटाइज भइरहेको बेलामा यो गऱ्यौँ कि विद्यार्थीहरू एकदम डराउने, अब विद्यालय पुरै बन्द त गरिहाल्न भएन, चल्न पनि थालिरहेको थियो तर अलिअलि बेला बेला हल्लाइरहेको थियो नि। त्यो बेलामा जुन ट्रमाटाइज भएको विद्यार्थीहरू थियो उहाँहरूले पानी पिएपछि चाहिँ कन्फिडेन्सको लेभल बढेको पाइयो। यो फेरि रिसर्चहरूले पनि बताएको। तर कोही मान्छेले तपाईँलाई एट्याक गर्न आइरहेको छ, एकछिन पानी पिएर आउँछु भनेर त सम्भावना हुँदैन कन्फिडेन्स बढाउनका लागि होइन, पिइरहने। यसले चाहिँ हामीले के गर्छ भने त्यो पानी एकैचोटि पिउने होइन, अगाडि टेबलमा राख्ने, झोलामा राख्ने, बेला बेला 5-10 मिनटमा अलिअलि एक एक घुड्की पिउने। तर अब यहाँ चाहिँ खतरा छ भन्ने लाग्यो भने पहिला पानी पिएर कुरा सुरु गर्ने। त्यो त गर्न सकिन्छ। त्यहाँ भिड भइरहेछ, तपाईँ त्यहाँ ट्याकल गर्न जाँदै हुनुहुन्छ वा यहाँ मैले डिस्कस गर्नुपर्ने भन्ने लागेको छ, आफूसँग बोतलमा भएको पानी अलिकति पिएर सुरु गर्ने। यो कुराले गरेर हेर्नुहोस् हुन्छ। व्यवहारिक कुराहरू चाहिँ यस्तो छ। अब यति गर्दा पनि डर लागिरह्यो भने के गर्ने? तपाईँ तल हेर्नुहुन्न, माथि हेर्नुहुन्छ, नच्याक्क पर्नुहुन्न, सिधा बस्नुहुन्छ होइन, स्ट्रेट फरवर्ड मान्छेसँग चाहिँ कुरा गर्नुहुन्छ, लामो सास लिएर अनि कुरा सुरु गरेपछि त्यसपछि फेरि आउँछ। तर उसले फिल गर्नुहुन्न। समाचार पढ्दाखेरि समाचार वाचकहरूलाई एउटा वाक्य पुरा गर्न कस्तो गाह्रो हुन्छ। हामीले समाचार पढ्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीले आज देशवासीका नाममा सम्बोधन गर्नुभयो। सम्बोधनका क्रममा उहाँले अब नेकपा माओवादीसँग कुनै पनि सहकार्य नहुने बताउनु भयो। यो त आउँछ नि होइन। तर त्यो गर्दा गर्दै हामी के गर्छौँ भने मैले त्यो श्वास फेरेको हो कि होइन, रेस्ट लिइरहेको हो कि वा मैले स्टाइल बनाइरहेको छु भन्ने कुरो दर्शकले बुझ्दैन कि। यस्तो चाहिँ हुन्छ। प्रवीण गिरी समाचार पढ्दा पढ्दै त्यति बेला चाहिँ बाहिर कुकुर भुकेको आवाज पनि त्यो 42-41 सालतिर बाहिर सुन्थ्यो दर्शकले सोझै, त्यो पनि टेलिकास्ट हुन्थ्यो आवाज, एकस्टिक थिएन। साउन्ड इन्जिनियरिङ पहिलो नेपालको चाहिँ प्रदीप उपाध्याय। समाचार पढ्दा पढ्दै झिङ्गो आएर मुखमा पसेपछि दर्शकबिन ट्याक्क निल दिएर के बोल्न थाल्ने होइन। यो अहिले पनि हुन्छ। हाम्रो पुष्पहरि क्याम्पा राई हुनुहुन्थ्यो नि नेपाल टेलिभिजनमा। पुष्पहरि क्याम्पा राईले समाचार पढ्दा पढ्दै प्रधानमन्त्रीले सोमबार यो कुरो बताउनु भएको हो भन्ने होइन। प्रधानमन्त्रीले सोमबार होइन दर्शकबिन कि मङ्गलबार उहाँले यो कुरा बताउनु भएको थियो भन्छ होइन। त्यो सोमबार भनिसकेर भनेकोमा पनि होइन दर्शकबिन भनेर पनि एक्सक्युज गर्छ कि। हामीले त्यो पानी पिउने कुरा, सिधा बसेको कुरा, उसँग नझोक्न चाहेको कुरा उसले थाहा पाउने गरिकन गर्नु भनेको चाहिँ कन्फिडेन्सको लेभल लो नै हुनु, थाहा नपाउने गरिकन गर्नु पर्यो त्यो। यसले गर्दा हाम्रो कन्फिडेन्स बढ्छ। अब यति गर्दा पनि डर चाहिँ लागिरह्यो, कन्फिडेन्स बढेन भने के गर्ने? के गर्ने होला भन्नु? त्यति गर्दा पनि डर लागिरह्यो भने नडराउने। यतिमा मात्र त्यो नडराउने कुरा चाहिँ के छ भने गरेर हेर्नुहोस् त, सम्भव छ। अब अहिले तपाईँ जो बसिरहनु भएको छ यहाँ अगाडि, अहिले इन्स्ट्यान्टली यति नै बेला मेरो कुरा सुन्ने बाहेक तपाईँ केही काम गरिरहनु भएको छ? एसएजीले छैन भन्नुभयो, कर्णजीले
मैले इमेजिनेसन गरिराखेको
इमेजिनेसन गर्नु, तर फिजिकल्ली केही काम गरिरहनु भएको छ?
छैन।
छैन भन्नुभयो। कसैलाई लाग्छ कि तपाईँले फिजिकल्ली केही काम गरिरहनु भएको छ?
फिजिकल
यो वाचिङ थ्रु होइन, यो आइज त्यो होला, तर no.
फिजिकली।
Are you using your own strength, power, शक्ति प्रयोग गरिरहनु भएको छ? हेर्न सकियो? नो। तपाईँहरूले जसरी बसिरहनु भएको छ नि, अब मात्रै म पोइन्टमा आउँछु। तपाईँहरूले जसरी बसिरहनु भएको छ, यो तपाईँले धेरै ठुलो काम गरिरहनु भएको छ। तपाईँले बिर्सिसक्नुभयो, तपाईलाई कहीँ केही नसमाइकन बस्न कति बल प्रयोग भएको थियो। तपाईँ बच्चै हुँदाखेरि जति बेला तपाईँले पहिलोपटक कतै अडेस नलागिकन कसैलाई नसमाइकन बस्न सक्ने जुन दिन तपाईँ हुनुभयो नि, त्यो दिन तपाईँलाई कति बल लागेको थियो भने तपाईँले बिर्सिनुभयो। तपाईँ कैयौँ पटक यसरी बस्न खोजेर यसरी लड्नु भएको छ, कैयौँ पटक तपाईँ अगाडि नाक ठोकिएको छ, तपाईँ पछाडि ढल्नु भएको छ। यसरी जुन तपाईँ बसिरहनु भएको छ नि अहिले, तपाईँले बिर्सिनु भयो, तपाईँले त्यो कैयौँ पटक ट्राई गरेर मात्रै बस्न सक्ने हुनुभएको हो। तपाईँ एकैचोटिमा बस्न सके होइन। तपाईँले शरीरको ब्यालेन्सलाई प्रयोग गरेर अनि यता यता नढलिकन अगाडि पनि नाक ठोकिने गरी नलडिकन बस्नका लागि नि तपाईँले बल प्रयोग गरिरहनु भएको छ। अहिले तपाईँले काम गरिरहनु भएको छ, तपाईँ यसरी बसिरहेको, ल म यसरी बसिरहेको छु, अहिलेको अहिले मेरो श्वास जाने हो भने, म मर्ने हो भने यसरी बस्न सक्छु? म लड्छु पुरै, यता लड्छु, ल यता, अहिले पो यस्तो छ त, होइन? हामीले बिर्स्यौँ, हामीले बिर्सिसक्यौँ कि यो बस्नुको लागि कति बल प्रयोग गरिरहेछ। यो गर्दा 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 हामी जब बस्न सक्ने भयो नि, त्यसपछि हामीले बिर्सिसक्यौँ कि बस्नको लागि पनि मैले बल प्रयोग गरिरहेको छु, बस्नको लागि मैले सन्तुलन कायम गर्नको लागि। अहिले मेरो श्वास जाने भने त म त ढलिहाल्छु नि। म सचेततापूर्वक मेरो सन्तुलन कायम गरिरहेको छु। म यसरी उभिन मलाई कत्रो समय लागेको छ बच्चाबाट। यो गर्दा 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 हामीले बिर्सिसक्यौँ। मैले यहीँ जोड्न खोजेको, अरे बाबा यार, यो हामी केही काम गरिरहेछौँ, बसिरहेछौँ भनिरहेछौँ नि, यो बसिरहेको बेलामा धेरै ठुलो काम गरिरहेछौँ, शक्ति प्रयोग गरिरहेछौँ हाम्रो शरीरभित्रको। र यो गर्न छोड्ने हो भने यो बस्नका लागि पनि मैले सिकेको थिएँ, बस्नका लागि पनि मैले बल प्रयोग गरेको थिएँ, मैले सन्तुलन कायम गर्नका लागि धेरै मेहनत गरेको थिएँ भन्ने पनि हामीले बिर्सिसक्यौँ। जब तपाईँ टाइम एन्ड अगेन गरेको गरे गरेको गरे गर्नुहुन्छ नि कुनै काम, यो काम गर्न मलाई पहिला अप्ठ्यारो भएको थियो भन्ने कुरो तपाईँले बिर्सिनुहुन्छ। तपाईँले मोटरसाइकल चलाउँदा, साइकल चलाउँदा, गाडी चलाउँदा एट the same time तपाईँ बाहिरबाट आइरहेको आवाज सुनिरहनु भएको हुन्छ, गाडीभित्रको म्युजिक सिस्टम सुनिरहनु भएको हुन्छ, उताबाट आएको मोटरसाइकल गाडीहरूको हर्न सुनिरहनु भएको हुन्छ, तपाईँको ब्रेक कहाँनिर छ, तपाईँको एक्सिलेटर कहाँ छ, तपाईँको हर्न कहाँ छ, तपाईँको लुकिङ ग्लास अगाडि पछाडि सबै काम गरिरहनु भएको छ, यति धेरै काम गरिरहनु भएको छ। तर त्यो सुरुको पटक गर्न तपाईँलाई कति गाह्रो भएको थियो? एक्सिलेटर, क्लच, ब्रेकको सन्तुलन कायम गर्न त्यो सम्झिनुहोस् त एकचोटि कति गाह्रो भएको थियो। साइकल चढ्न कति गाह्रो भएको थियो। कैँची मारेर साइकल चलाउने कति हुनुहुन्छ यहाँ? यसरी साइकल चलाएर एउटा खुट्टा माथि सिटमा नबसिकन एउटा खुट्टा यताबाट भित्र हाल्ने, अर्को खुट्टा बाहिरबाट, अनि यस्तो बाङ्गो परेर चलाउने को को हुनुहुन्छ यहाँ? चलाउनु भएको छ कर्णजी? हो हो, क्या मजा लाग्छ अहिले कुरो त्यो सम्झिँदा है। वाह, साइकल त्यसरी चलाइन्थ्यो, कम गाह्रो भएको थियो। अहिले साइकल हात छोडेर चलाउनुहुन्छ गीत गाउँदै। जब तपाईँ हेबिचुअल हुनुहुन्छ नि, टाइम एन्ड अगेन तपाईँले दोहोऱ्याएको दोहोऱ्याइ, तेह्र्याएको तेह्र्याइ, चबल टाइम्स होइन, so many times, innumerable times you do, त्यसपछि तपाईँले बिर्सिनुहुन्छ म काम गरिरहेको छु भन्ने कुरो। सबै काम संसारको यस्तै हो। विमान उडाउने काम पनि यस्तै हो, साइकल चलाउने काम पनि यस्तै हो। हात्ती मताउने काम कम गाह्रो छैन। हात्तीलाई तपाईँले भने जसरी गर्ने बित्तिकै हात्ती कता हिँड्छ भन्ने कुरो कम गाह्रो छैन, तर सकिँदो रहेछ र त्यो बिर्सिँदो रहेछ। अहिले तपाईँ काम गरिरहनु भएको छ, बसिरहेको कुरा काम नगरी बसे होइन। अब हेर्नुहोस्, तपाईँहरूमध्ये कोही कुनै सपना देखेको तर सपना पुरा नभएको कोही हुनुहुन्छ यहाँ? कर्णजी हो, राजजी पनि हो। सपना देखेको तर पुरा नभएको। ओके, उहाँलाई सोधौँ होला, तपाईँले के सपना देख्नु भएको थियो र पुरा भएन?
मैले
उहाँलाई देखाउनुहोस् त एकचोटि,
हजुर,
तपाईँले के सपना देख्नु भएको थियो र पुरा भएन?
मैले उयो लाउरे हुने सपना देखेको थिएँ, तर कुनै कारणवश मैले पुरा गर्न सकिनँ।
कति वर्ष हुनुभयो?
ठ्याक्कै अहिले 22 वर्ष पुगेँ।
22 वर्ष। हिजो बिहान तपाईँले उठ्ने बित्तिकै के गर्नुभयो?
हिजो बिहान उठ्ने बित्तिकै म दैनिकी हो मेरो, म क्लास जान्छु, आएर खाना पकाउँछु अनि
ओके, क्लास कति बजेदेखि कति बजेसम्म हो?
7 बजेदेखि 8:30 हुन्छ सर।
8:30। अनि घरमा आइपुग्नुहुन्छ 9 बजे?
9, चाँडै नै उठ्छु।
हिजो बेलुका सुत्ने बेलामा के गर्नुभयो?
हिजो बेलुका एकैछिन आजको लागि प्रिपेयर गरेँ अनि सुतेछु।
ओके, अनि सपना देख्नुभयो राति कुनै?
देखिनँ हिजो मस्त सपना देखेको।
ओके, अब हेर्नुहोस्। His dream is to get entrance to the army force in कुन देशमा?
सिङ्गापुर।
सिङ्गापुर। सपना त्यो होइन जो निदाएर देखिन्छ। सपना त्यो हो जसले निदाउन दिँदैन मान्छेलाई। हिजो बिहानको मैले तपाईँलाई सोधेको कारण के हो भने, तपाईँ सिङ्गापुरको आर्मी बन्नका लागि तपाईँले कति घन्टा एक्सर्साइज गर्नुभएछ शरीर बनाउन भनेर बुझ्न खोजेको। तपाईँको सपना सिङ्गापुरको आर्मी बन्ने हो भने तपाईँ हिजो राति आजको प्रोग्रामको तयारी गर्नुभयो। Be focused. मैले यो प्रोग्राममा नआउनुहोस् भनेको होइन। सपना छ एकातर्फ, तपाईँ जानुहुन्छ अर्कोतिर। मैले उमेर सोधेको थिएँ तपाईँलाई कि तपाईँको आर्मी फोर्समा जानका लागि उमेरै भएको छैन कि? कहिलेकाहीँ एक्सटर्नल फ्याक्टरहरूले काम गरिरहेको हुन्छ। अघि भन्दै हुन्थ्यो राजेशले के सपना देख्नु भएको थियो अनि हिजो बेलुका के गर्नुभयो तपाईँले?
यसो छ, मैले पहिलाको चाहिँ धेरै सपनाहरू पुरा नभएको कुरा चाहिँ खास भन्न खोजेको थिएँ। कतिपय कुराहरू त पुरा पनि भए। अहिलेको भिजन चाहिँ अब सपना के छ भन्दाखेरि बिजनेसमा अझै आफूलाई बिजनेसको स्किल्सहरू डेभलप गर्ने भन्ने सपना छ। त्योसँग रिलेटेड चाहिँ मैले अब हिजो चाहिँ प्र्याक्टिसै गरेँ यहाँ स्पिचको लागि। त्योभन्दा अघिल्लो दिनहरू चाहिँ त्यो किताब पढ्ने मेरो रुटिन बनाइरहेको छु।
ओके, बिजनेसमा यो पनि सँगसँगै छ कम्युनिकेसन स्किल, हामी यसबाट त्यो प्राप्त गर्छौँ। तर मैले भनिरहेको के भने हामीले जो सपना भनेका छौँ नि, सपना नै त्यो हो कि होइन भन्ने कुरो चाहिँ सबभन्दा पहिला योभन्दा अगाडि हामीले भनेका थियौँ, हामीलाई कहिलेकाहीँ हिरो हुन मन लाग्यो, हामीलाई कहिलेकाहीँ गायक हुन मन लाग्यो, हामीलाई कहिलेकाहीँ स्पोर्ट्सम्यान हुन लाग्यो, हामीलाई कहिलेकाहीँ सेक्युरिटी अफिसर हुन मन लाग्यो, क्राइम कन्ट्रोल गरिरहेको इत्यादि। के ती सबै हाम्रा सपना थिए? त्यसो हो भने चाहिँ फेरि हजार सपनाहरूको माया लागेर आउँछ, बाँच्ने रहर जस्तो फेरि भएर आउँछ। भक्तराज आचार्यको ईश्वर बल्लभले लेखेको गीत सम्झिनु पर्ने हुन्छ, सबै सपनाहरू थिए भनेर। सपना नै हो कि होइन भन्ने कुरा चाहिँ त्यो पहिला हामीले कङ्क्रिटाइज गर्नु पर्यो।
Desire or
अघि उहाँले सोच भनिरहनु भएको थियो कर्णजीले, बुकको बारेमा कस्तो राम्रो बताउनु भयो। तपाईँ अब म यहाँ सुत्छु, यहाँ ढल्छु भन्ने सोच्दै सोच्दै उठ्न सक्नुहुन्छ? तपाईँ यहाँबाट उठेर हिँड्नको लागि एकचोटि ल ट्राई गर्नुहोस् त, पहिला के आउँछ दिमागमा? यस्तो चाँडो स्केच बन्छ। कुनै पनि काम गर्दा उठेर हिँड्नका लागि पहिला तपाईँ अब म उठ्छु भन्ने सोच्नुहुन्छ कि? तुरुन्तै अहिले ट्राई गरी हेर्नुहोस् त। उठेर हिँड्नका लागि तपाईँ ट्राई गर्नुहोस्, तर तपाईँ सुतिरहेको कल्पना गर्न सक्नुहुन्न कि? उठेर हिँड्ने नै सेकेन्डमा, त्यो मिली सेकेन्डमा अब मेरो खुट्टा यहाँ राख्छु भन्ने पहिला सोच आउँछ, अनि मात्रै उठ्नुहुन्छ। अस्ति मैले भने जस्तो लाग्छ कि मलाई अहिले नै पिसाब लाग्यो पिसाब लाग्यो भन्ने सोच्नुहोस् त, आउँछ कि? हाम्रो शरीरले यसरी फङ्सन गर्न थाल्छ। मलाई पिसाब लाग्यो भन्ने सोच्न थाल्यो भने पिसाब आए जस्तो लाग्न थाल्छ। त्यही भएर कहिलेकाहीँ साथीहरू हामी रमाइलो पनि गर्छौँ, नेपालीहरूको एउटामा चाहिँ सल्लाह मिल्छ भनेर, होइन? बाहिर जाने कुरामा, यात्रा गरिरहेको बेलामा त्यो कारण उसको सोच त्यसरी आयो कि अघिसम्म उसलाई चाहिँ होइन गाडी रोकेर म बाहिर जानुपर्छ 5 मिनट भन्ने थिएन, तर एउटा साथीले ल भन्ने बित्तिकै अनि तयार हुन्छ मान्छे। सोचले शरीरभित्रको फङ्सनिङलाई त्यसरी गाइड गर्छ। सोच महत्त्वपूर्ण छ। अब सपनाको लागि चाहिँ तपाईँले त्यसको लागि एक्सनमा जाने जुन प्लान हुन्छ, स्केच तयार हुन्छ, त्यो स्केचमा नगइकन गर्दै एउटा हुनुहुन्छ आर्मी बन्न चाहने साथी सुजनजी, यहाँ आउनुहोस् त। तपाईँ यो पिल्लर उखाल्नुहोस् त, त्यसो भए तपाईँ आर्मी बन्नुहुन्न कन्फर्म।
उखाल्नुहोस् न।
गरी गरी नि सकिँदैन सर चाहिँ।
आर्मीको काम यो पिल्लर उखेल भनेपछि गएर उखेल्न ट्राई गर्ने हो कि सकिँदैन भनेर जवाफ दिने हो? के हो आर्मीको काम? के हो? Order is order that you have to follow. उखेलिने नउखेलिने त यो पिल्लरको काम हो नि, तपाईँको काम अर्डर फलो गर्ने हो, हो कि होइन? अनि आर्मी बन्ने नेचर देखियो त, उहाँ त रिसर्चर हुनुपर्छ। उहाँ सब्जेक्टिभ विषयमा, थिमेटिक विषयमा अध्ययन अनुसन्धान गर्ने, के सही के गलत, के हुन्छ के हुँदैन भनेर विश्लेषण गर्ने मान्छे हो। गोली हान भनेपछि बाउलाई पनि हान्नुपर्छ, आमालाई पनि हान्नुपर्छ, जसलाई पनि हान्नुपर्छ। यो पिल्लर उखेल भनेपछि उखेल्नुपर्छ, अर्डर फलो गर्नुपर्छ। उहाँले गएर के गर्नु पर्थ्यो? समातेर ट्राई गर्नु पर्थ्यो। अनि सिलेक्सन राउन्डमा के गर्छ? यो रुख उखेल भन्छ दौडिँदै गरेको ठाउँमा, यो त सम्भव छैन सर, it's impossible भनेपछि okay, it's impossible to be joined in army force, go back भनिदिन्छ उसले, you are not selected. तर उसलाई थाहा छ यो रुख उखेलिँदैन, तर पनि गएर समातेर उखेल्न ट्राई गर्छ, आफै हल्लिन्छ, रुख हल्लिँदैन, तर त्यो सेलेक्टेड हुन्छ। किनभने nature of the job, it has some requirements, demands, and you should find it out whether you do deserve the quality of the requirements of the related job or not. यो चाहिँ हेर्नु पर्यो कि म चाहिँ के हो, म के को लागि जन्मिएको हो। हाम्रो एटिच्युड, हाम्रो एप्टिच्युड, हाम्रो वास्तवमा नेचर। डक्टर बन्न चाहने साथीहरू कोही हुनुहुन्छ? डक्टर बन्न चाहने साथी अहिलेसम्म एउटा जुम्रा मार्न पनि डराउँछ। घरमा कुखुरा लिएर आएको छ भने त्यो कुखुरा काटेर बनाउन उसलाई चाहिँ ब्लड देख्ने बित्तिकै गर्छ। त्यस्तो मान्छे डक्टर हुन्छ? पर्सनल नेचर के छ? अब यदि यो नेचरलाई चेन्ज गर्न सकिन्छ है, फेरि अघि भन्नुभयो जस्तो चाहिँ मुख्य रूपमा उहाँभित्र भएको चाहिँ एनालिटिकल थट्सहरू चाहिँ बढी छ उहाँको। इस्युमा फोकस्ड, अर्को कुनै अर्डर मान्ने नेचरको मान्छे होइन नि त उहाँ, होइन? अब के यसलाई चेन्ज गर्न चाहिँ सकिन्छ फेरि बिस्तारै, तर बाई बर्थ हामीसँग जे हुन्छ त्यो कुरा चाहिँ अघि भनेको हामीले सपना जे देख्यो त्यसैमा हामी इन्ट्रेस्टेड भइहाल्ने कुरा हाम्रो सपना हुन सक्दैन। तर सपना साँच्चै हो भने कल्पना गर्नुहोस् त, जन्मिँदैखेरिदेखि अर्काको आवाज एकदमै कम मात्रै सुन्ने मान्छे, जन्मिँदैखेरिदेखि दुइटै हातले काम गर्न नसक्ने मान्छे, उसले अर्को मान्छेले पढिरहेको देखेर यो क रहेछ, यो ख रहेछ, यो ग रहेछ, यसो यसो गर्यो भने कहाँ कहाँ के के हुँदो रहेछ, यसो गर्यो भने घर भन्ने शब्द बन्दो रहेछ, अर्कोले पढेको देखेर संसारका सबै किताबहरूको ज्ञान लिन सक्यो। तपाईँ हामीभन्दा कम पढाएको छैन र तपाईँ हामीले पढ्ने विश्वविद्यालयमा पढाइ हुने पुस्तकहरू लेख्न सक्यो। मैले झमक घिमिरेको कुरा गरेको, उहाँको भाइले पढेको देखेर झमक कुमारी घिमिरेले हो यो भनेको यो सिम्बोलहरूको मिनिङ यो रहेछ, पढेको देखेर मात्रै। कस्तो अद्भुत कला छ हेर्नुहोस् त आफूभित्र कि। यस्तो मान्छे अन्य कुनै विकसित मुलुकहरू युरोप अमेरिकामा हुने भए संसारभरि उहाँको गइसकेको हुन्थ्यो, राज्यले गर्थ्यो, तर हामीले गरेनौँ, हाम्रो सरकारले त्यति गर्न सकेन। योभन्दा अद्भुत आफ्नो सपना पुरा गर्ने जुन क्षमता छ त्यो क्षमता त झमक कुमारीबाट सिक्नुपर्छ। हुँदो रहेछ नि गर्दाखेरि। सपना साँच्चै पुरा गर्नका लागि उहाँले त्यति अर्को भाइले पढेको कुरा देखेर अनि बुझ्ने बन्नका लागि पनि एक प्रकारको शब्दै त प्रयोग गरौँ कि नगरौँ, तर झन्डै झन्डै यातना जस्तो उहाँले भोग्नु भएको थियो। आफैले गरेको प्रयत्न आफ्नो लागि यातना त भइहाल्यो, तर परिवारबाट सुरुको दिनमा प्राप्त नभएको सहयोगको अपेक्षा जुन थियो उहाँलाई, त्यस विरुद्ध पनि आफै लड्नु परेको थियो। बोली मुखबाट भरबल्ली नआउने मान्छे, सोझै हातले लेख्न नसक्ने मान्छे, खुट्टाले लेखेर, अहिले तपाईँ हामीले इन्टरभ्यू उहाँसँग लियौँ भने उहाँले खुट्टाले आन्सर लेखेर दिनुहुन्छ।
दसैँको टिका हामीलाई उहाँले खुट्टाले लगाइदिनुहुन्छ, लगाउनेहरूलाई, खादा ओढाउनेहरूलाई उहाँले खुट्टाले खादा लगाइदिनुहुन्छ। त्यो भित्रको फिलिङ, रेस्पेक्ट हेर्नु त। तर मैले भनेको के भने यति धेरै टाइम एन्ड अगेन गरेपछि हुँदो रहेछ। एउटा गीत सुन्नुभयो होला, एक दिनको सुखभित्र हजार दिनको दुःख हुन्छ, सुन्नुभएको छ? अलिक पुरानो गीत हो। चाइनामा एउटा बाँस हुन्छ, त्यो बाँस फुलको दल रोपे जस्तो दल रोपिन्छ कि, त्यसलाई 2 वर्षसम्म नियमित पानी हाल्नुपर्छ, बिहान बिहान उठेर हजारीले। त्यो पानी 2 वर्ष रेगुलर हालुन्जेलसम्म पनि त्यसको 50% जति मात्रै उम्रिन्छ। तर तपाईँले खनेर हेर्न पाउनुहुन्न 2 वर्षसम्म यो उम्रिनेवाला छ कि के छ। त्यसो गर्नुभयो भने झन् सबै जान्छ। 2 वर्षपछि त्यो उम्रिन्छ र उम्रिएको 3 हप्तामा त्यो 90 फिटको हाइटमा पुग्छ। 90 फिट जम्मा 3 हप्तामा। 2 वर्ष पानी हालेको कसैले देख्दैन, त्यो 3 हप्तामा 90 फिट पुगेको मात्रै देख्छन् मान्छेहरूले। यो भित्र तपाईँ हामीले गरेको मेहनतहरू त्यो मान्छेले देख्नेवाला छैन। तर सपना चाहिँ हाम्रो पुरा नहुनुको एउटै मात्रै कारण सपनाबाट नबिउजिनु हो। सपना पुरा गर्नुको एउटै मात्रै शर्त सपनाबाट बिउजिनु हो। सपना देखिरहेर पुरा हुनेवाला छैन नि। र सपना सुतेर देखेको सपना सपना होइन। रातभरि रातभरि तपाईँलाई निदाउन दिनु हुँदैन तपाईँको सपनाले। सपना देखेर अनि ढुक्कसँग निदाउने कसरी सपना हुन सक्छ रियल लाइफको? अब यसमा आउँदाखेरि चाहिँ हामीले ठ्याक्कै स्केच के गरेका छौँ, प्लान के गरेका छौँ, हाम्रो सपनाको प्लानिङ कहाँबाट सुरु गरेका छौँ? उहाँले बिजनेस भन्नुभयो होइन, तपाईँको सपना के हुने?
बिजनेस नै।
बिजनेसै हो। ल बिजनेस के को?
म चाहिँ एग्रिकल्चर।
एग्रिकल्चर। एग्रिकल्चरमा के? मकै।
म चाहिँ एग्रिकल्चरमा चाहिँ कस्तो भनेदेखि प्रोडक्टहरू
म न्यारो डाउन गर्दैछु है, हेर्नु है उहाँले कसरी कङ्क्रिटाइज गर्नुभएको छ, भिजनमा क्लियर हुनुभएको छ कि छैन?
जस्तो एग्रिकल्चरमा चाहिँ कस्तो छ भनेदेखि म त्यो एग्रिकल्चरभित्रको सेक्टरमा पनि विशेष गरी एग्रिकल्चरलाई मोडर्नाइज गर्नुपर्छ होइन, मोडर्नाइज गर्नुपर्छ उत्पादकहरूले र उपभोग।
ल यो चाहिँ प्रिन्सिपल भयो। ठ्याक्कै प्र्याक्टिकली भन्नु त केलाई मोडर्नाइज गर्नु?
प्र्याक्टिकली भन्दाखेरि चाहिँ म अर्ग्यानिक प्रोडक्टहरूलाई चाहिँ सेलिङ गर्ने एक प्रकारको त्यस्तो खालको प्लेटफर्म क्रिएट गर्न चाहन्छु कि।
अर्ग्यानिक प्रडक्टमा तपाईँले के सिमल तरुल, घर तरुल, मकै, तोरी,
त्यस्तै मकै, फापरहरू, त्यसपछि गएर स्याउहरू, त्यस्तै खालको अर्ग्यानिक प्रोडक्टहरू।
स्याउ, हो अझै कङ्क्रिटाइज भएको छैन। तपाईँले तपाईँको सपनाको संरचना, यसको घर, यसको इन्जिनियरिङ तयार गर्नु भएको छैन। यसले के देखाउँदैछ भने तपाईँ दुर्घटनावश सफल हुने संयोग खोजिरहनु भएको छ। हामी संयोगमा विश्वास गर्ने मान्छेहरू हौँ। हेर्नु है, हामी जानै पर्छ। जस्तो मैले यति भनौँ, अहिले नेपालबाट सुकुटी मगाउने धेरै युरोप अमेरिकामा साथीहरू हुनुहुन्छ, सुकुटी खान नपाएर। हामीले कहिलेकाहीँ पठाउँछौँ साथीहरूलाई झोलामा, एयरपोर्टमा त्यहीँ रोकेर अखाद्य पदार्थ भनेर सिज गर्ने गरेको थाहा छ होइन सबैलाई। गुन्द्रुक पठाउँछौँ, गुन्द्रुक त झन् के हो के हो तपाईँको होइन, गाँजा जस्तो देखिन्छ, के हुन्छ, त्यहीँ रोकेको छ। हाम्रो नेपालको सुकुटी गुन्द्रुक खान नपाएर साथीहरूलाई यस्तो प्रब्लम छ, कोही कोही जाँदा अलिअलि लुकाएर थोरै थोरै हामी पठाउँछौँ। तर तपाईँ नेपालको गुन्द्रुकलाई, नेपालको सुकुटीलाई, सुकुटी पनि अब के के को होइन, बाँदरकोदेखि लिएर होला, भालुमा त बिक्री पनि गर्दा रहेछन्। तपाईँले यसलाई लेबलिङ गर्ने, यसको गुणात्मक गुणस्तर चिन्ह लिने, तपाईँको कम्पनीको ट्रेडमार्क राख्ने, यसको कम्पोजिसन देखाउने, यसमा प्रोटिन यति, फस्फोरस यति, भाइटामिन यति, यो यो यति कम्पोजिसन राख्ने, यति यति समय सुकाइएको सुकुटी वा चुलाको माथि सुकाएको सुकुटी, घाममा सुकाएको सुकुटी, यसको पनि विभिन्न प्रकारहरू छ नि, त्यो प्रकारहरूको चाहिँ त्यसको कम्पोजिसन सहित टक्क राखेर अनि नास्टको वैज्ञानिकहरूबाट यसलाई प्रमाणित गराएर अनि गुणस्तर चिन्हबाट तपाईँले गुणस्तर चिन्ह राखेर त्यसपछि खुरुखुरु पठाउन थाल्नुहोस् त। रोक्छ कसैले? कसैले गरेको छैन। यहाँबाट सुरुवात छ। ल गुन्द्रुकको गर्नुहोस् त। गुन्द्रुकलाई तपाईँले लेबलिङ गर्नुहोस्। मुलाको सागको गुन्द्रुक, रायोको सागको गुन्द्रुक, पिँडालुको साँप्राको गुन्द्रुक, होइन, के के छ, के के छ, के कस्तो राम्रो छ। ल यसको तपाईँले पहिला साइन्टिस्टहरूसम्म पुग्नु पर्यो, यसको वैज्ञानिक आधार देखाउनु पर्यो। यसमा यो यो तत्त्व, यो यो इलिमेन्ट यति यति छ, यो स्वास्थ्यका लागि राम्रो छ, सर्टिफाइड हुनु पर्यो, गुणस्तर चिन्ह राख्नु पर्यो, आइएसओ मार्क्स के के राख्ने प्रक्रियामा जानु पर्यो। यो गरेर भोलिदेखि प्याकेट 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 पठाउन थाल्नुहोस् त। गरिरहेको छैन के मान्छेहरूले? तपाईँहरूले त यो पो सोच्ने हो। भनेको मैले के भने तपाईँ कन्क्रिटाइज गर्नुहोस् के, तपाईँ एकदम स्केच बनाउनुहोस्। ल यो गर्न सुरु गर्नुहोस् त, तपाईँले खोल्ने कम्पनीमा म सहयोग गर्छु। ब्याङ्कलाई पैसा लगानी गर्न नपाएर कस्तो हैरान छ, गाडी किन्ने र घर किन्ने मान्छेले पैसा लगानी गरिरहेको छ जहाँबाट वास्तवमा उपलब्धि छैन। राम्रो प्रपोजल लिएर जानुहोस् त। अब यो तपाईँको दिमागमा अहिलेसम्म म बिजनेसम्यान बन्छु भन्ने मान्छेले बिजनेस सुरु गर्न के गर्नुपर्छ? सबभन्दा पहिला के गर्नुपर्छ भन्नु त?
Research
Research, okay, and then
and then invest, planning बनाउनु पऱ्यो होइन।
planning.
Planning त फर्स्टमा आउने भयो, प्लानिङ भएपछि नि त्यस पछाडि एभ्रिथिङ भयो होइन।
ल इन्भेस्ट पनि पाउनुभयो, प्लानिङ पनि बनाउनु भयो,
एक्सन,
एक्सन प्लिज।
नेटवर्किङ, नेटवर्क बनाउनु।
हजुर, नेटवर्क पनि भयो।
खास हामीले के को गर्ने भने चाहिँ फर्स्टमा चाहिँ
ल अघि भनेकै ल गुन्द्रुककै अब के हुन्छ भन्नु त? इन्भेस्ट भयो, नेटवर्क पनि बनाउनु भयो, किन्छु पनि भन्यो, बाहिरको साथीहरूलाई पनि पुरै फेसबुक पेज बनाउनु भयो, एउटा वेबसाइट बनाउनु भयो, nepalese-sukuti.com गर्नुभयो होइन, त्यो पनि गयो।
उत्पादन गर्ने ठाउँ, अब उत्पादन
ल उत्पादन पनि भयो, प्याकेजिङ पनि भयो।
Starting.
Okay, starting, what's the starting? यो गर्न पाउनुहुन्छ? तपाईँसँग पैसा छ भन्दैमा तपाईँले घरमा बनाएर एकैचोटि अमेरिका पठाउन पाउनुहुन्छ? के गर्नु
त्यसको एउटा रिक्वायरमेन्ट जुन एउटा अथोरिटी हुन्छ नि,
प्रक्रियाका कुराहरू
हो? अब हेर्नु, बिजनेस गर्छु भनेपछि नि त्यो बिजनेस तपाईँले गर्ने होइन, त्यो लिगल इन्टिटीले गर्ने हो। You are nothing but a natural person, but the state and the neighboring countries and other business organization, they are conducting their business के के हुन्छ होइन इन्टरनेसनली, उनीहरूले तपाईँलाई चिन्दैन। सबैभन्दा पहिला तपाईँले एउटा मान्छे तयार गर्नु पर्यो, लिगल मान्छे, नेचुरल पर्सन। त्यो काम गर्नका लागि तपाईँलाई विश्वास गर्ने होइन, तपाईँको प्रोजेक्ट प्रपोजललाई विश्वास गर्ने हो। प्रोजेक्ट प्रपोजलमा तपाईँले 3 वर्षको प्रोजेक्सन दिनुपर्छ। तपाईँले भन्ने बित्तिकै पिँडालुको साँप्रा आउँछ र यहाँ पिँडालुको साँप्रा, तपाईँहरू पिँडालु रोप्नुहोस्, म किनिदिन्छु, ढुक्क हुनुहोस् भनेर गएर ऊ त्यो फर्पिङका डाँडाका साथीहरूलाई भन्नु पर्यो, यो जमिन खाली राख्ने, तपाईँ यहाँ तोरी छर्नुहोस्, तोरीको बिउ म दिन्छु, तपाईँको तोरी सबै म किनिदिन्छु, ढुक्क हुनुहोस्। ल आज गएर भनौँ त तपाईँ हामी 5जना फर्पिङको खाली डाँडामा तोरी रोप्दैनन्, मुला रोप्दैनन्, अरूलाई बेच्न पाउनुहुन्न पनि भन्नुहोस्, आफू किन्नुहोस्, ल्याएर खाल्डो खनेर गुन्द्रुक बनाउन थाल्नुहोस् त। यो गर्ने बित्तिकै, तर यो गर्नका लागि चाहिँ यो प्रोजेक्ट प्रपोजलहरू, प्रोजेक्सन सबै दिनलाई हामीसँग के चाहियो भने सबैभन्दा पहिला एउटा कम्पनी दर्ता गर्नु पर्यो।
लिगल
हो, लिगल फर्मेसन तयार गर्नु।
फर्मेसन तयार हुनु पऱ्यो।
अब कम्पनी कहाँ दर्ता हुन्छ?
कम्पनी रजिस्ट्रारको कार्यालय, कम्पनी रजिस्ट्रारको कार्यालय।
कहाँ? कम्पनी रजिस्ट्रार कार्यालय। कम्पनीमा कतिजना इन्भल्भ हुने, कस्तो कस्तो नेचरको कम्पनी हुन्छ? हो, यत्रो पढियो यार, विश्वविद्यालयसम्म आइपुग्यो। हामी पढ्दा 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 गर्छौँ, सपना पुरा भएन, अब के गरौँ हजुरबा भनेर हजुरबालाई नपढेको हजुरबालाई सोध्न जान्छौँ कि पढेर केही भएन भनेर। मेरो हजुरबाले, मेरो बुवाले 1 कट्ठा जमिनमा 1 मन धान उब्जाउनुहुन्छ भने मैले 4 मन उब्जाउन सक्नु पर्यो क्या, पढेको नाति हो नि त म। त्यति गर्न नसक्ने हजुरबालाई अनि यो बुढाहरूले केही गरेनन् भनेर, अघिल्लो जेनेरेसनले केही गरेन भनेर अनि हामी
होइन, मैले गर्न खोजेको कुरा पनि त्यही नै हो क्या। जस्तो अब मोडर्नाइज हुनुपर्छ, जस्तो मान्नुहोस् कि हिजो मेरो हजुरबाले चाहिँ दुई हल गोरुलाई हलो लगाएर होइन, काठको हलो लगाएर जोत्दै हुनुहुन्थ्यो क्या, जोत्नुहुन्थ्यो।
र हिजो त्यो जुन जमाना हिजोदेखि सुरु भएको त्यो एउटा उ छ नि मकैको बिउ, आज पनि त्यही मकैको बिउलाई नै हुन्छ नि, त्यसैबाट राम्रो खालको दाना निकाल्ने, लगाउने, फेरि त्यही गर्ने। अब त्यो खालको भएन। अब त्यसलाई कसरी होइन हामीले उत्पादनलाई कसरी बढाउन सकिन्छ त होइन, मोडर्नाइज कसरी बनाउन सकिन्छ त?
हो।
अब त हामी त मोडर्न उसमा आइसकेपछि त हाम्रो गर्ने कामहरू पनि त अलिक मोडर्न खालको हुनु पऱ्यो नि, जसले उत्पादन वृद्धि हुन सकोस् होइन।
ओके।
र त्यसले गर्दाखेरि किसानसँग जति उत्पादन बढ्दै जान्छ होइन, उत्पादन बढ्नु भनेकै हाम्रो मार्केटमा लिनलाई हामीलाई सजिलो हुन्छ नि त। उत्पादन छैन भने हामीले कसरी ल्याउने?
ओके।
जस्तो मान्नुहोस् अब एउटा घरमा के अरे 10 कट्ठा मकै फल्छ, 10 कट्ठा मकै फल्छ, 10 कट्ठा मकै उनीहरूलाई 6 महिना खान लाउन पुग्दैन आफैलाई भने उनीहरूले त बिक्री त गर्दैन नि त। 10 कट्ठाको ठाउँमा उनीहरूले 100 कट्ठा उत्पादन गर्न थाल्यो भने ल 50 कट्ठा उनीहरूले खाँदा पनि 50 कट्ठा त निस्क्यो नि त, एक्स्ट्रा भयो नि त, त्यसलाई हामीले बिक्री वितरण गर्न सक्यो क्या। हो त्यसरी चाहिँ हामीले कसरी अब त्यसलाई मोडर्नाइज गर्दै जाने त होइन।
ओके।
पहिला उनीहरूलाई त्यो तरिकाले एउटा तयार गर्न सकियो भने, त्यस्तो एउटा कन्फिडेन्ट दिन सकियो र उनीहरूबाट उत्पादन वृद्धि गर्न सकियो भने त्यो उत्पादन ल्याएर मार्केटिङ कसरी गर्न सकिन्छ, मार्केट रिसर्च गरेर मार्केटलाई गर्ने के।
अब हेर्नु है त, यो गर्नलाई तपाईँले नयाँ प्रजातिको गर्नु पर्यो, नयाँ ढङ्गले गर्नु पर्यो।
हजुर।
त्यही माटोमा अहिले फलिरहेको 5 केजीको घर तरुल छ भने तपाईँले फलाउन थाल्दा 15 केजीको फल्न थाल्नु पर्यो। तर तपाईँले पढेको विषय के, तपाईँको नलेज केमा छ, अहिलेसम्म तपाईँले जति पनि प्राप्त गर्नुभयो, तपाईँले बिजनेस गर्ने, तपाईँ ठुलो किसान हुने कि तपाईँ व्यापारी हुने? अहिले भइरहेकोलाई बदल्नु पर्ने तिनवटा कुरा छ। कि टाइम बदल्नु पर्यो, कि त्यसको स्वरूप बदल्नु पर्यो, कि त्यसमा भएको क्वालिटीमा चेन्ज ल्याउनु पर्यो, अनि मात्रै बिजनेस हुन्छ कि। तपाईँले मङ्सिरमा धान किनेर राखेर अनि पछि आउने असारतिर बेच्नुभयो भने समय मात्रै बदल्नु, त्यसको वृद्धि भयो मूल्यमा। तपाईँले एउटा रुखलाई चिरा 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 पारेर काटेर सानो सानो टुक्रा बनाउनु भयो भने त्यसको स्वरूपमा परिवर्तन गरेपछि त्यसको मूल्यमा वृद्धि भयो। रुख अघि गोलिया काठ जतिमा हुन्थ्यो त्यसको कैयौँ गुणा बढीमा बिक्री हुने भयो। अथवा चिजवस्तु जे छ त्यसलाई तपाईँले चाहिँ क्वालिटीमा चेन्ज लिएर आउनुभयो, नयाँ प्रयोग गरिदिनु भयो भने अब हामीले गर्ने चाहिँ के अहिले सानो प्रजातिको गहुँ फलिरहेछ, ठुलो प्रजातिको गहुँ बनाउने तपाईँ हामीले पढेको त्यो कृषि विज्ञान हो र? होइन नि। हामीले पढेको विषय अर्कै छ, तपाईँले पढेको विषय अर्कै छ। हो, यहाँबाट चोइस गर्नु पर्यो कि यो गर्ने बित्तिकै तपाईँले चाहिँ नयाँ ढङ्गको त्यो अर्ग्यानिक खालको खेती गर्ने मात्रै भन्ने कुरा भन्दा तपाईँको सेक्टर अर्कै छ कि तपाईँले बरु गुन्द्रुकलाई प्याकेजिङ दिएर सुकुटीलाई प्याकेजिङ दिएर बाहिर पठाउँदा पो अनि सेकेन्ड फेजमा मात्रै तपाईँले यतातिर सोच्ने हो कि पहिला त इस्टाब्लिस हुनु पऱ्यो नि। मान्छेहरू के भन्छन् भने तपाईँ पहिला पढिसक्नुहोस् न त्यसपछि गरौँला भन्छ, तर पढ्नैका लागि चाहिँ सहयोग गर्दैन कि कसैले। पढ्दा पढ्दै केही गर्दै पढ्दै गर्नु पऱ्यो भनेर जानुहुन्छ, पढिसकेपछि मात्रै आउनुहोस् भन्छ।
अब त्यो खालको त देखिन्छ नै क्या। जस्तो छ नि अब कुनै पनि कम्पनीले या त कुनै पनि उसमा जब एप्लाई गर्न गयो भने कम्तीमा पनि 6-7 महिना है, कम्तीमा पनि 6-7 महिना 1 वर्षदेखि लगेर 4-5 वर्षको एक्सपिरियन्स माग्छ क्या। एक्सपिरियन्स तपाईँसँग हुनुपर्छ। जब कामै गर्न दिँदैन त एक्सपिरियन्स कसरी हुन्छ
अरू साथीहरूको केही छ?
होइन?
साथीहरूको क्वेसनहरू केही छ? म एकदम व्यवहारिक हिसाबले मात्रै आइरहेको छु। अलिकति हामी यो अलिक फिलोसफिकल पार्टमा चाहिँ पछि मात्रै जान्छौँ। अहिले हामी बस्ने कसरी, उभिने कसरी, होइन, हेर्ने कसरी, यी कुराहरू देखेर अलिकति बिजनेसका लागि पनि ढोका कसरी खोल्ने दिमागको भन्नेतर्फ मात्रै आएको। हामीले वास्तवमा प्रिन्सिपलको कुरा मात्रै गऱ्यौँ कि हामीले अहिलेसम्म सैद्धान्तिक कुराहरू मात्रै गऱ्यौँ, हामी व्यवहारिक ढङ्गले आउँ। अहिले हेर्नुहोस् त, नेपाल संसारको सबैभन्दा महँगो क्यान्सर विरुद्धको औषधि लोट सल्लाहको पातको झोलबाट बन्ने क्यान्सर विरुद्धको औषधि जो 23,000 प्रति भायल अमेरिकी डलरमा बिक्री हुन्छ, त्यो औषधि उत्पादन गर्ने देश हो। मकवानपुरको बासामाडीमा छ। म आफै त्यसको कन्सल्ट्यान्ट थिएँ, लिगल कन्सल्ट्यान्ट। 5वटा देशको लगानी छ। अहिले युरोप अमेरिकामा पनि एक नम्बर डिमान्डमा रहेको आँखाको इन्ट्राओकुलर लेन्स उत्पादन गर्ने देश नेपाल हो। नेपालको पाएन भने मात्रै अरू देशको किन्छन्। डाक्टर सन्दुक रुइतले त्यसैका लागि म्याग्सेसे प्राइज प्राप्त गर्नुभएको हो।
नेपाल संसारको जुनसुकै माटोमा फल्ने उच्च पहाडी भेगको तरकारीको बिउ उत्पादन गर्ने देश हो। नेपाल संसारको सबभन्दा महँगो उच्च हिमाली भेगको भोटे कुकुर उत्पादन गर्ने देश हो। नेपाल अस्ट्रेलियाको पेपर मनी करेन्सी कागजी नोट बन्ने नेपालको धानको नरुवाबाट राइस पेपर भन्छ, धनुषामा प्लान्ट छ, त्यहाँबाट बनिरहेछ, त्यो उत्पादन गर्ने देश हो। नेपाल संसारको सबभन्दा महँगो घडी सर्वोच्च शिखर सगरमाथाको ढुङ्गा राखेर बनाइएको घडी उत्पादन गर्ने देश हो। के गरेको छ? यो सबै नयाँ पुस्ताले गरेको छ, नयाँ जेनेरेसनले गरेको छ। तर त्यो राजनीतिमा मात्रै जिरिन्टोक्रेसी भन्छ, बुढाबुढी तन्त्र। त्यो जिरिन्टोक्रेसी बसिरहेको भएको हुनाले राजनीति चाहिँ अघिल्लै पुस्ताले मात्रै धानिरहेको छ। तर तपाईँ हामी के ढिलो जन्मिनु मात्रै हाम्रो योग्यता हो? ठ्याक्कै कन्क्रिटाइज गर्ने, यहीँनिर यो काम गर्छु भनेर लाग्ने चाहिँ हामीले के के गरेका छौँ, त्यो सुरु गर्नु पर्यो। छैन भने तपाईँले पढेको विषय मलाई बताउनुहोस्, मलाई कन्फ्युजन भयो के गर्ने भनेर भन्नुहोस्, एक एकलाई एउटा एउटा प्रपोजल दिन्छु। तपाईँ कम्पनी सुरु गर्नुहोस्, काम भोलिदेखि तयार हुन्छ, गर्न सकिन्छ। नगरेको हो क्या हामीले, त्यो सुरु नै गर्नु त। मेरो विषय यो हो, पढेको एउटा विषय अनि अर्को विषयमा गर्छु भनेर चाहिँ हुँदैन है। तर पढाइ मात्रै धेरै ठुलो कुरो होइन। मैले अस्ति पनि भनेको थिएँ, संसारको सबभन्दा पहिलोचोटि एक कक्षा पास गर्ने मान्छेको कपी चेक गर्ने मान्छेले कति पढाएको थियो? एक पनि पढाएको थिएन। पहिलोचोटि एसएलसी पास गर्ने मान्छेको कपी चेक गर्ने मान्छेले एसएलसी नै पास गरेको थिएन। पहिलो पिएचडीको गाइड नन पिएचडी, यही हो नि त। त्यस कारण पढ्ने भन्ने कुरा युनिभर्सिटीको किताब मात्रै पढेको कारणले हामी बिग्रियौँ। नपढ्ने भनेकै होइन, मैले पढेर यो कुरो थाहा पाएको हो नि त, यो कुरो पढेर थाहा पाएको हो कि मैले, यति त कम्तीमा उपलब्धि भयो। त्यो भएको हुनाले अब हामीले के गरौँ भने सपना हामी जेलाई भनिरहेका छौँ, सपनालाई केवल सपना नसम्झौँ। सपना हो भने यसलाई हामी डायरीमा सुरु गरौँ, प्लान गरौँ, त्यसलाई सैद्धान्तिक नबनाउँ, पटक्कै व्यवहारिक नबनाइकन सैद्धान्तिक मात्रै बनाउनेतर्फ नजाउँ। त्यो सैद्धान्तिक कुरा चाहिँ भाषण गर्न मात्रै काम लाग्छ, यस्तो हुन सक्दैन। अब भविष्य एकदमै निश्चित छ, एकदमै सुखद छ, एकदमै प्रष्ट छ। त्यो तपाईँ हाम्रा लागि छ। तपाईँ हामीलाई छोडेर मान्छेहरूले यो देशको भविष्य चाहिँ फेरि खासमा कसैले पनि देखेन है। देशको संवैधानिक अङ्गको प्रमुख, निर्वाचन आयोगको प्रमुख आयुक्त भइसकेको मान्छेले यो देशमा भविष्य नदेखेर आइएनजिओमा काम गर्न गए, थाहा छ होइन? डाक्टर भोजराज पोखरेल। यो देशको बहालवाला मन्त्री रविन्द्र श्रेष्ठ देशमा भविष्य नदेखेर विदेश गए। मन्त्री भएकै बेलामा चाहिँ अमेरिका जाने प्रोसेस चालेको रहेछ, अर्को बिहे गरेर गए। यो देशको मुख्य सचिव, निजामती कर्मचारीहरूको प्रमुख डाक्टर सोमलाल सुवेदी, मुख्य सचिव भइसकेको मान्छे आइएनजिओमा काम गर्न गए, जागिर छोडेर। यो देशको डिएसपी, इन्सपेक्टर सबै डिबी भरिरहेछन् अनि लर्को लागिरहेछ। हरेक दिन 7वटाको दरमा नेपालमा बाकसमा भरिएर युवाहरू आइरहेका छन्। रमाउला साइली 40 कटेसी भन्दै हिँडेको मान्छे बाकसमा भरिएर आइरहेछ। आज विवाह गरेर भोलि श्रीमती छोडेर, आज विवाह गरेर श्रीमान छोडेर विदेशबाट आउँछ, आज बिहे गर्छ अरे, अनि 3 दिनपछि जान्छ अरे, अमेरिका छ अरे, अनि 2 वर्षपछि लिन आउँछ अरे भन्दा सबै चेलीबेटीहरू बिहे गर्न तयार हुन्छ। आज बिहे गरेको श्रीमान श्रीमतीलाई पनि सँगै बस्न वातावरण नदिने को हो? अहिलेसम्म देश जसले चलाए उनीहरू हो। श्रीमान श्रीमतीलाई पनि नवयौवनाहरूलाई आफ्नो श्रीमानबाट श्रीमती टुटाइदिने भन्दा दुश्मन कोही हुन्छ? हाम्रो पुस्ताको युवाहरूको दुश्मन अहिलेसम्म देश चलाउने भन्दा अरू कोही छ? विवाह गरेको श्रीमान श्रीमतीलाई जोडी छुटाइदिने जतिको पापी को हुन्छ? अनि हरेक दिन 7वटा लास नेपाल भित्रिरहेछ र नेपाल संसारमा नेपाल मात्रै एउटा यस्तो देश हो जुन देशमा आफ्नो देशको नागरिक अर्को देशबाट मरेर बाकसमा भरिएर आउँदा त्यो लासमा पनि ट्याक्स उठाउँछ। नेपाल मात्र यस्तो देश हो।
अनि हामीले अघि भने जस्तो एकदमै कङ्क्रिट योजना बनाएर यहीँ बसेर, यहीँ डटेर, यहीँ लडेर अहिलेसम्म गलत गरेर जसले यो अवस्था ल्याए तिनलाई हामीले अन्त्य गर्नुपर्छ। अनि मात्रै हाम्रो साँचो सपना पुरा हुन्छ। यो राजनीति होइन, यो एकदम आवश्यकता हो मुलुकको, हाम्रो आवश्यकता हो। त्यो मैले र तपाईँले गर्ने हो। यो सुरु गर्नु जरुरी छ। हामी चाहिँ पहिला यसका लागि अघि भने जस्तो हामी यसपछि के गरौँ भने हाम्रो प्लान के के हो, हामी के के गर्छौँ भन्ने कुरो एउटा डायरीमा हामी मेन्टेन गरौँ। त्यसपछि साँच्चै भौतिक रूपमा, त्यसपछि साँच्चै व्यवहारिक रूपमा कामै सुरु कहाँबाट गर्ने, कसलाई भेट्ने, भोलि नैदेखि तपाईँको कम्पनीको लोगो के बनाउने, नाम के राख्ने, त्यसको मार्केटिङ कसरी गर्ने, नेटवर्क के छ, यसमा लागौँ। त्यो लाग्न सक्छौँ। म तपाईँहरूसँग छु। हामी यो समूहले एउटा उदाहरण तयार गरौँ र हामी कम्तीमा अत्यन्त ढिलो भयो भने 2 महिनाभित्रमा प्रोजेक्टहरू तयार गरेर एउटा उदाहरण अरू अरू जिल्लाको साथीहरूका लागि दिउँ। हामी जुन जुन जिल्लाका छौँ त्यहाँका साथीहरूबाट हामी सुरु गरौँ। केही भएन भने तपाईँहरूलाई देखाइदिन्छु। अहिले भन्छु, यति बेला नेपालबाट परालको बिक्री सुरु हुन्छ, धानको पराल सुरु हुन्छ, हेर्दै जानु होला। नयाँ खालको त्यसको केही उत्पादन आउँछ छ दिमागमा। कल्पना गर्नुहोस् त तपाईँले गरेको के के हुन्छ, जुत्ता हुन्छ, टोपी हुन्छ, कागज हुन्छ, के के हुन्छ हुन्छ। र अबको सिरक रचना परालबाट हुन्छ, सुरुवात हुन्छ। त्यो सुरु गरौँ।